बालेनलाई आज चाहिँ म धन्यवाद दिन चाहन्छु। बालेनले आज स्ट्याटस लेख्नु भएको छ।
यति भए नि त उहाँले त गर्नुभयो नि। जनताको र बजारमा एउटा अनियमितता हुनेको कुरा, जनताको विषयको माया त उहाँलाई पो छ त। अब अरूलाई त आफ्नो धनको र आफ्नो स्वार्थको मात्रै माया छ। एउटा महान त बालेन्द्र शाहलाई यति एउटा नोटिसले पनि त देखियो नि, उहाँलाई त मान्नै पर्छ। हेर्नुहोस्,
जनताको चिन्ता त रहेछ नि त, दुर्गा प्रसाई सुरुवात, छवि पक्राउ परे, छवि पछाडि रवि, रवि पछाडि बालेन पो भन्दैछ नि त।
जनताको चिन्ता छ उहाँ। कहाँनिर चुकुली पाएदेखि यसलाई नि कराब पार्न हुन्थ्यो भन्नेमा चाहिँ सबै लागेकै छ। हेर्नुहोस्, उहाँलाई चलाउनु भयो भने त झन् अर्को आगो बलि भयो नि तपाईँ। यो
अनि आगो बाल्छौँ दुर्गालाई छोएर हेर आगो बाल्छौँ भने नि त काकाले नि, खोइ त कहाँ
होइन, आगो त बल्छ नै। तपाईँको दुधौलीदेखि लिएर गौरादहदेखि लिएर सारा बालिसक्यो नि, तनावग्रस्त त भइसक्यो नि, सुरुवात त भइसक्यो नि। यो तपाईँको त्यत्तिकै टर्यो, दुर्गालाई लगाएर त्यहाँ राखे, समाएर लगाएर कारबाही गरे, कटघरा राखे, अब यो होला भन्नु चाहिँ पर्दैन।
के केपी ओलीले फसाएकै हो त दुर्गा प्रसाईलाई?
अब कसले फसायो त? अब फसाएको कसले फसायो कसले फसाएन भन्ने कुरो त अब एक दिन देखिन्छ।
होइन, म केपी ओलीसँग अन्तिम थोपा रगत बाँकी रहन्जेलसम्म लड्छु भन्नुभएको छ नि उहाँले।
उहाँले भन्नुभएको छ लड्नै हुन्छ नि।
सहकारी ठगै हुन् रवि लामिछाने।
रवि लामिछानेलाई पनि अहिले नयाँ राजनीतिमा भर्खर आएको युवा जोस जाँगर भएर उहाँलाई टुङ्ग्याउन खोजिएको हो। सबै अहिले मिलीभगत भ्रष्टाचारी जति गठन गरेर भ्रष्टाचारी जति मिलेर भ्रष्टाचारको विरोध गरेर लगाएर हेर्नुहोस्, यहाँ नहुने बेला नातिदेखि मर्छ भने जस्तो यो कर्म गरेको। अब जसले आवाज उठाएको छ उसैलाई लगेर भ्रष्टाचारी भनेर हाल्ने तत्त्व छ यहाँ। एकजनालाई सक्नको लागि यत्रो शक्ति लागेको छ, राष्ट्र लागेको छ।
जे भए पनि
तपाईँ आगो बल्छ काकाले भन्यो भन्नुहुन्छ, अब भने भन्दा डबल आगो बल्छ तपाईँले देख्नु। अब अवस्था व्यवस्था परिवर्तन हुन्छ यहाँ।
बिहान र बेलुका। गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद बाबु।
आराम हुनुहुन्छ काका?
आराम।
अनि काका पुरै इन्भेस्टिगेटर बन्न लाग्नुभयो क्या? के भन्छ त्यसलाई, डिटेक्टिभ?
त्यही त
अनि कता ममता काफ्लेको हात भेटियो अरे, डस्टबिनमा हालेको भेटियो अरे, के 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 भनिरहनु भएको छ त। मैले फेरि अनलाइनमा यसो हेर्छु, ती कुराहरू भेट्दिनँ। के हो काकाले चाहिँ कहाँ भेट्नुभएछ?
हामीले नि अब त्यसै गरी भेटेर त्यही त अलिअलि अब न्युजमा आएको थाहा पाएरै भने त हो नि। हुन त
फेरि अमेरिकाको न्युजमा चाहिँ आएको छैन, नेपालको न्युजमा त छ्यास छ्यास्ती छ।
नेपालको न्युज त धेरै आउँछ नि, अमेरिका भने अहिले पर पऱ्यो, यहाँ वरको भएको हुनाले आउँछ
के नेपालकै न्युजमा हेरेर भन्नुभएको?
होइन। अब त्यही अनुसार भन्ने त हो नि।
ए त्यही त, अब कता हात भेटियो अरे डस्टबिनमा।
हात भेटिएको भने चाहिँ भने होइन, पोका पोका पारेर त्यो चिकनको उसमा डस्टबिनमा लगाएर हालेर 10-12 थैलो बनाएर लगाएर हालेर अनि त्यहाँ पनि उसले सोधनी गरेर यो फोहोर डस्टबिन कहिले उठ्छ भनेर गुगल सर्च गरेको कुराहरू चाहिँ थाहा पाएर अनि त्यही भनेको हो, उमला चाहिँ भनेको होइन।
होइन, उनले डस्टबिनमा फालेको होइन, उनले फालेका ट्र्यास ब्यागहरू पनि रिकभर गरेको, त्यो ट्र्यास ब्यागहरू पनि कोर्टमा प्रोभाइड गरेको भन्ने कुरा त आयो। तर त्यहाँ कुनै लासको ट्रेसेसहरू, ब्लडको ट्रेसेसहरू भेटाएको भन्ने कुरा त अहिलेसम्म अमेरिकन मिडियाले भनेको छैन। तर अब साथीहरूले तपाईँको भिडियोमा त पुरै हातै लगेर पो हालिदिनु भएछ, हात भेटियो अरे भनेर होइन, थम्बनेल पनि राख्नुभएको थियो। मैले स्न्यापसट पनि ल्याएको छु, कता पो हो मैले बिर्सेँ क्या हो। अनि हातै भेट्या हो कि होइन के हो, अब अहिलेसम्म त बडीको टुक्रा एउटा पनि टुक्रा भेट्या छैन भनेको छ। अब कोर्टमा भन्दाखेरि त मारेर टुक्रा टुक्रा पारेको र धेरै समय लगाएर क्लिन गरेको भन्ने तपाईँको प्रोसिक्युटरले एलिगेसन त लगाएका छन्, तर डिफेन्डेन्ट लयरहरूले चाहिँ त्यसलाई डिनाइ गरिरहेछन् होइन। काकाले त धेरै नै इन्भेस्टिगेसन गरिरहनु भएको छ। के हो त काका वास्तविक कुरो?
अनि वास्तविक कुरो त त्यही हो। अब चाहिँ ऊ नजिक नजिक आएको छ अनुसन्धानमा, अब ऊ अब पुष्टि हुन्छ, अब साबित हुन्छ। हिजोसम्म चाहिँ उसले आनाकानी गरिराखेकै थियो, अब अलि प्रमाणहरू धेरै खोजी गर्दा गर्दा अब चाहिँ केही नजिक पुगेको चाहिँ महसुस भएको छ।
अनि के हात भेटेकै हो त भने?
होइन, हात त भेटेको भन्ने कुरा त अब अरू अरू मिडियाले भनेको हो होइन। अब हात त त्यही हातले अब एडिट गर्दाखेरि हात हालिदिएको होला, त्यो कुरा त बेग्लै हो होइन।
त्यही त,
अब हात भन्ने कुरा त अब फेरि एउटा कुरा यसो पनि हो नि, अब पिस पिस बनाएर कटिङ गरेर अब प्लास्टिकको प्याक गरेर डस्टबिनमा हालेपछि त हात पनि त्यही टुक्रामा परिहाल्यो होला, त्यो त होइन भन्ने कुरा त भएन।
मान्छेले मान्छेलाई देखेर टुक्रा बनाउनु पनि सक्छ है।
सकिहाल्छ नि, टुक्रा टुक्रा बनाएको छ नि, जिउँदै टुक्रा पारे जस्तै त हो नि। जिउँदा पनि अन्य अत्याचार गरेर संसारै न्याय नभएपछि जिउँदै मारे सरो त हो नि। त्यो त अब झन् काटेर पिस पिस पारेर त झन् छुट्टै भइहाल्यो।
ल ठिकै छ, अब त्यो कुरा अमेरिकाकै प्रहरीलाई जिम्मा दिउँ होइन। अब हामीलाई टाउको दुखाइ किन र, तै पनि अब एउटा नेपाली चेलीको होइन सास र लासको खोजी भइरहेछ होइन, कि सास चाहियो कि लास चाहियो भनिरहेछन्।
हजुर,
त्यो नभएको हुनाले चासो हुनु स्वाभाविक हो होइन। धेरैले चासोको साथ त्यो विषयलाई हेरिरहेको हुनाले मैले पनि यसो हेरिरहेको थिएँ, काकाहरूले बोलेको कुरामा अनि कता कता के के हो प्रमाण भेट्यो, यस्तो भेट्यो भन्छन्, न साँच्चै हो कि जस्तो लागेर मैले पनि हेरेँ, खुब निहाली निहाली हेरेँ। हात चाहिँ मैले देखिनँ, त्यो एडिट गरेर हालेर रहेछ होइन। अनि के हो भनेर त नेपालको मिडियामा चाहिँ धेरै छिटो आउने कि धेरै कुराहरू है।
नेपाली छिटो हो नि त।
अनि के रवि लामिछाने त सहकारी ठग रहेछ नि त काका?
सरकारी ठग भनेर त अब भनिराखेको छ, अब प्रहरी लागेको छ, ऊ गरेर पुष्टि गर्नु पऱ्यो नि।
सहकारी ठगै हुन् रवि लामिछाने।
रवि साईले खास त अब ठग भनेर त हामीले भन्नु मिल्दैन, हेर्नुहोस् अहिलेसम्म पुष्टि नभएपछि ठग भन्नु हुँदैन। अब आजसम्म ठग भनेर आरोप लगाएर एउटा
अनि ठग नभएको कारवाही सिफारिस किन आएको त? कारवाही सिफारिस
कारवाही सिफारिस गरेर कारवाही गरेर लगेर देखाउनु पऱ्यो नि त, अनि पो ठग भनिन्छ त। अहिले हावादारी ताला कारवाही नै नभई पुष्टि नै नभई हामीले ठग भनिदिनु हुन्छ त?
भनिसके त ऊ अब समितिकै अध्यक्षले भनिसके होइन,
समितिको अध्यक्षले भनुन्, उपाध्यक्षले भनुन्, कोषाध्यक्षले भनुन्, लगेर पुष्टि गर्नु पर्यो हो भनेदेखि अनि हामी चाहिँ हो भन्छौँ, नत्र भने अहिले उहाँहरूले रिस उठेर जे आरोप लगायो त्यहीमा हामी पनि चाहिँ हो चाहिँ भन्दैनौँ।
अनि पक्राउ गर्न लागिसक्यो अरे। अब कस्तो कुराहरू
अब गरेर लानु पऱ्यो नि त, पक्राउ गर्न लागिसक्यो रे, लाने भयो रे, भोलि लाने भयो रे, पर्सि लाने भयो रे, कहिले लाने भयो, लानु पऱ्यो नि त। हो भने लानु पऱ्यो, कारवाही गरेर देखाउनु पऱ्यो। त्यो उमा
उहाँ रवि लामिछाने डराएर थुरथुर थुरथुर हुँदै चाहिँ लाइभमा आइसक्यो भन्दैछन् मान्छे। अनि
होइन, अब लाइभमा आउनु, डराउनु, थुरथुर काम्नु, अब जाडाले काम्नु, अब हिँड्दाखेरि हल्लिनु, त्यो भएर कामे भन्न चाहिँ मिल्दैन। यदि सत्य तथ्य हो भने लगेर पुष्टि गरेर हो गरेर साबित गरिसकेपछि अनिखेर मात्र पारदर्शी गर्नुपर्छ। अहिले रिस उठियाहरूले उहाँहरूले खै त यत्रो सदनदेखि लिएर सारामा भ्रष्टाचारी रवि लामिछाने भनेर यत्र यत्र मान्ने शुद्ध कोटे मिर्काएर नि कराएको थियो, केही भएको छैन त। अनि अहिले हामीले चाहिँ कसरी हो भन्ने, पुष्टि गरेर उहाँहरूले हो भनेर चाहिँ हो रहेछ, गर्न भएको रहेछ अनि भन्ने होला।
खोइ त जनतालाई त दिग्भ्रमित बनायो नि त। रवि लामिछाने नै हो सहकारी ठग, सबै सहकारीको पैसा खाने त रवि लामिछाने मात्रै हो जस्तो पो गर्न थाल्यो अहिले जनताले।
अहिले गर्न थाले खास चाहिँ कारण के भयो भन्दाखेरि बाबु, जब यो भ्रष्टाचार र सहकारी ठगीको जसले अहिले विरोध गर्यो उनीहरूलाई नै ठग भनेर लगाएर हाल्ने कुराको अहिले यो सिस्टम बनेर आयो। यो त्यही त दुर्गा प्रसाईलाई त अब अर्को हिसाबले हालेका हुन् होइन।
दुर्गा प्रसादलाई हालिसक्यो।
र अहिले भन्नु खोजेँ मैले चाहिँ कुरा के हो भने यो
अनि आगो बाल्छौँ दुर्गालाई छोएर हेर आगो बाल्छौँ भने नि त काकाले नि, खोइ त कहाँ घरमै बाले चुला
होइन आगो त बल्छ नै तपाईँको, होइन घरमा नि बालिन्छ, सडकमा नि बालिन्छ, देशमै बालिन्छ। तपाईँको जहाँ जहाँ एउटा ऊ छ तपाईँको दुधौलीदेखि लिएर गौरादहदेखि लिएर सारा बालिसक्यो नि, तनाव गरेर त भइसक्यो नि, सुरुवात त भइसक्यो नि।
खोइ कहाँ हुन कराब झाप पारिसक्यो, त्यो ट्रक बाल्नेलाई त कराब झाप पारिसक्यो अरे।
आगो बाल्ने भने त्यही त हो नि होइन। हेर्नुहोस्, आगो बाल्ने भने त एउटा चिया पकाउन नि आगो नबाले त बल्दैन होइन। हामीले आगो
त्यही त होइन, दुर्गालाई छोएर हेर हामी आगो बाल्छौँ भन्थे होइन, सबले घरमा गएर बालेछन् क्या ग्यासमा।
होइन बाल्छौँ बाल्छौँ, अब होइन घरमा नि बाल्न पर्यो, अब सडकमा नि बालिन्छ, यो देशमै आन्दोलित हुन्छ, ठाउँ ठाउँमा भइ पनि सकेको छ। यो तपाईँको त्यत्तिकै टर्यो, दुर्गालाई लगाएर त्यहाँ राखे, समाएर लगाएर कारबाही गरे, कटघरा राखे, अब यो होला भन्नु चाहिँ पर्दैन।
बिचरा दुर्गा दाई उहाँ हस्पिटलको बेडमा सुतेर स्ट्याटस लेखे हुनुहुन्छ, सुतेर देश बन्दैन, सुतेर देश बन्दैन भनेर, तर कोही आउँदैन भने माइती घरमा आएको जम्मा 100 जना पो रहेछन्।
अब सन्चो नभएर एक कहाँ 100जना मात्रै आउँछन्, अब सारा तपाईँको वहाँदेखि लिएर सारा कुरा अब आउँदैछन्।
त्यहाँ हिजो हेरेको भिडियो मैले 100 जना छैनन्। अब
अहिले 100जना आएको हुलमा चाहिँ तपाईँले देख्नुभयो होला, अब त हजारौँ हजार लाखौँ लाख आउने भइसकेछन्, अब आउँदैछन् नि त, के तपाईँको एकैछिन आउने हो त भने
कहिले आउने भने, कहिले आउने, समातिसक्यो, लगिसक्यो, कराब झ्याप पारिसक्यो, आउने चाहिँ कहिले त?
होइन। बाबा समाएर लाने बित्तिकै सब किन लगिस् भनेर त अहिले तपाईँ विराटनगरदेखि परको मान्छे, झापाको मान्छे अहिले अहिले आइपुग्छ, भक्तपुरको मान्छे त गाडी जामले गरेर 2 घन्टा लाग्छ काठमाडौँ नआउन भन्ने बित्तिकै हुन्छ भने आइहाल्नुहुन्छ।
दुर्गा दाईले घर भात पकाएको छ सबै खाना आउने, अनि दुर्गा दाई समातिँदा चाहिँ कोही नआउने त। ल हेर्नुहोस् त,
होइन, नआउने भन्ने कुरै होइन, भात पकाएको मात्र खाना आयो भन्ने कुरा नगरौँ, भात आफ्नै घर खाएर नै आउन सक्छन् मान्छेले, त्यो कुरा होइन। यो कुरोले चाहिँ तपाईँको एउटा कुरो के चाहिँ हो भन्नु होला भने
तपाईँहरू हो नि उचाल्ने दुर्गा दाईलाई त, हामी छौँ दुर्गाको आन्दोलनमा हाम्रो साथ छ, अब राजा ल्याउनै पर्छ भनेर उचाल्ने तपाईँहरू हो।
होइन,
अब अहिले दुर्गा प्रसादलाई पक्राउ पर्दाखेरि चाहिँ
हो भने हामीले उचाले पनि हो पनि, अहिले पनि हो, भोलि पनि हो। किनभने राम्रो सत्य तथ्य भ्रष्टाचार अन्य अत्याचारको एउटा भुइँ मान्छेको आवाज जसले उठाउँछ त्यसलाई साथ दिन्छौँ, हामीले भनेकै हौँ, भन्छौँ पनि, त्यसमा विवाद छैन।
साथ खोइ त साथ दिएको भने क्या, कराब जाप पारिसक्यो अनि आन्दोलनमा नजाने, अनि कसरी साथ दियो भने?
अब साथ दिने भने के त होइन, यो आन्दोलनमा गएकै छैन भने म आन्दोलनमा आएँ भनेर तपाईँको अब म धरालो जत्रो मान्छे होइन, टप भएर हिँड्नलाई आन्दोलनको त तपाईँ आनाकानी गरेर ठाउँमा बसेर हेरिन्छ, ऊ गरिन्छ, साथीभाइसँग गफ गरिन्छ, अगुवाई गरिन्छ, आनन्द जाने नै हो नि, कस्तो परबाट तपाईँ यत्रो
ए परैबाट हेरे आन्दोलन। खोइ आन्दोलनको भिडियो लगाऊ एकछिन, यसलाई हेरौँ त, आन्दोलनको भिडियो हेरौँ त।
मेरो अब त्यत्रो आन्दोलन त्यत्रो मास्क तपाईँले मलाई पो यहाँ अहिले एक्लै आएको छु र पो काका भनेर चिन्नुहुन्छ, त्यो मास्कमा चिन्नुहुन्छ भने तपाईँ मास्कमा देखिन भन्ने कुरा गरेर तपाईँ त्यो नभन्नुहोस् न। मास्कमा त अब कता कति तितर बितरमा हुन्छ नि त।
आन्दोलनको भिडियो यही हो, खोइ म त देख्दिनँ। ऊ ल अरू उफ्रिरहेको छन्, काकालाई त देख्दिनँ। अनि त्यहाँ
अब त्यही अगाडि गएर उफ्रिने बित्तिकै चाहिँ काका आएको भन्ने कुरा हुन्छ र तपाईँले मलाई त्यहाँ उपस्थित भयो नि नभए जस्तो पारेर कुरा नगरिदिनु न।
50 जना रहेछन् पछाडि, अगाडि 50 जना, त्यही 100 जना।
होइन, अरू अब साथीहरू कता छन्, मित्रहरू कता छन्, सहयोगीहरू कता छन् भनेर खोज्नु पनि पर्यो, हेर्नु पर्यो, सहभागी गराउनु पर्यो। काम त एउटा मात्रै हुँदैन नि, त्यो लाठा बोकेर त्यो झन्डा बोकेर अगाडि बसेर मात्रै आन्दोलनमा आएको हुन्छ र त्यसलाई सहभागी गराउनु पनि एउटा नेतृत्व गराइदिनु, सबले मिलिजुली राखिदिनु, खोजी गराउनु, कहाँ को आयो को आएन भनेर हेर्नु पनि त एउटा दायित्व हो नि।
होइन, यो बुढाहरूको काम चाहिँ के रहेछ भने उचालिदिने, मिडियामा बोलिदिने होइन, अनि केटा हो ल जाम भन्ने, पुरै डरो साथ गर्विलो साथ बोल्ने होइन, केटाहरूलाई आन्दोलनमा उचाल्ने, आफू परबाट झाडीमा लुकेर हेर्ने, नभए घरबाटै टेलिभिजनमा हेर्ने रहेछ कतिपय कुरा। बिचरा केटाहरू देश बनाउँछु भनेर होइन लाठी खाए, खुट्टा भाँचे, के के गरे। अस्ति एउटा भाइ त विदेश जानुभयो, थाहा पाउनुभयो?
विप्लव खड्का भन्ने एकजना भाइ सबै आन्दोलनमा अग्र मोर्चामा हुनुहुन्थ्यो, धेरैपटक प्रहरीको लाठी खाएको म आफैले पनि देखाएको छु। उहाँ बिचरा अस्ति जानुभयो विदेश। यस्तो रहेछ कि यहाँको सिस्टम।
होइन, सिस्टम त
यहाँ सिस्टम के रहेछ भने जो भए पनि राजनीतिक दलले पनि जनताकै छोरालाई लडाउने, यो अभियन्ता भन्नेले पनि जनताकै छोरालाई लडाउने होइन, विश्लेषक भनाउँदाहरूले पनि जनताकै छोरालाई लडाउने, सबको काम चाहिँ जनताका छोरालाई मार्ने, जनताका छोरालाई लडाउने रहेछ क्या।
होइन, सबको कामै त्यही हो। जनताकै छोराले भ्रष्टाचारी, अत्याचारी, बेविचारी यी सबै देशद्रोहीलाई उचालेर बोके पनि त जनताकै छोराले हो नि। तपाईँले अरूलाई मात्रै दोष नलाउनु, कसले गरे हो त? यो भ्रष्टाचारी जतिले चुनावमा भोट हालेर जिताएको कसले हो त? यो देशद्रोहीलाई चाहिँ सबैभन्दा भ्रष्टाचारीलाई अहिले ठाउँमा पुर्याउने चाहिँ को हो त? अनि जसले अन्याय अत्याचार गर्छ त्यसले समाधान पनि त गर्नु पऱ्यो नि। जनताकै छोरा त जनता नै त हो नि सबैको अगुवाई गर्ने भने। अब तपाईँले भन्ठान्नुभयो काकाहरू बुढापाका चाहिँ मान्छे कुर्सीमा आएर इन्टरभ्यूमा चाहिँ बोलिदिनुहुन्छ, आन्दोलनमा जानु भएन भन्ने कुरा तपाईँले त्यो नभन्नुहोस्। आन्दोलन भनेको कुरा त्यहाँ देखिने गरी उभिएर मात्रै कराएर ठुलो लाठो लिएर जिन्दाबाद मुर्दाबाद,
देखिने गरी जानु पर्यो नि काका। अस्ति त्यो देख्नु भएन, त्यो बङ्गलादेशको आन्दोलनमा एउटा युवाले क्या यसरी टक्क हात यसरी गरेर छाती थापेर गोली खाएको छ कि,
अनि त्यो त हो नि।
छाती थापेर मलाई गोली हान भनेर गोली खाएको छ क्या।
तपाईँले भनेको कुरा ठिक हो। 18-20 वर्ष
ती व्यक्ति गोली पनि लाग्यो, मरे पनि होइन, तर बङ्गलादेशमा आन्दोलन सफल भयो क्या।
सुन्नुहोस् न, सफल बनायो भने तपाईँको अलिक
अब तपाईँहरू चाहिँ के भने बोलिदिने होइन, अनि पुरा गएर झाडीमा लुकेर हेरिदिने कि त घरमा कि त सिरा
होइन झाडीमा लुकेर भने काठमाडौँको सिटीमा अहिले सडकमा तपाईँको माइती घरमा झाडी छैन, त्यो चाहिँ झुट नबोल्नुहोस्। एउटा कुरो के हो भन्दाखेरि 20-22 सुन्नु न, 20-22 वर्षको जोस जाँगरको व्यक्ति र तपाईँ 55-60 वर्षको मान्छेको एउटा जोस जाँगर पनि त्यत्तिकै हुन्छ त भने।
झाडी छ माइती घरमा छ क्या अलिअलि
हामीले त आह्वान गर्ने, सहयोग गर्ने, बोलिदिने पनि हो, अरू केही पऱ्यो भनेदेखि हामी छौँ भन्ने पनि हो, अरू मान्छेहरू सहयोगीहरू कहाँ जानुभयो, को आउनुभयो को आउनु भएन भनेर हेर्ने हो, खानेपानीदेखि लिएर साराको एउटा त्यो पो विचार गर्ने हो। तपाईँ अब त्यो झन्डा लिएर बङ्गलादेशको 22 वर्षीय युवा उफ्रिया जस्तै काका उफ्रेन नभन्नु न, कस्तो कुरो गरेको थियो?
होइन। त्यही पनि अब देशको लागि केही गर्छु भन्ने काका एक दुई पसिनामा चाहिँ कति बगाउनु, एक दुई थोपा रगत पनि बगाइदिउँ कि भन्ने।
देशको लागि गर्छु भनेको यही हो। तपाईँको हेर्नुहोस्, ए हेर्नुहोस्, एउटा कुरो तपाईँ सुन्नुहोस्, दिने भन्दा दिलाउने पनि ठुलो हो बाबु। हेर्नुहोस्, दिनु मात्रै ठुलो कुरा होइन, दिलाउनु पनि ठुलो हो क्या। एउटा आह्वान गर्नु, आग्रह गर्नु, अनुरोध गर्नु पनि एउटा तपाईँको अपिल गर्नु पनि यो पनि एउटा ठुलै कुरा हो। हामीले त्यस्तो गरेका छौँ, हाम्रो समयअनुसार हामीले सक्ने सहयोग हाम्रो आफ्नो मनवचन कर्मले हामीले गर्छौँ, राम्रोको लागि गर्छौँ। फेरि अन्याय अत्याचार गरेर देशद्रोही भ्रष्टाचारीको लागि हामी गर्दैनौँ, भ्रष्टाचारको अन्त्य गर्छु। दिनदुखी भुइँ मान्छेदेखि लिएर साराको अहिले दुर्गा प्रसाईको जस्तो एउटा अभियान गर्ने व्यक्तिलाई चाहिँ हामी साथ दिन्छौँ भन्ने हाम्रो भनाइ हो।
अनि अब रवि लामिछानेलाई साथ नदिने?
उहाँलाई पनि दिनुपर्छ। उहाँलाई अहिलेसम्म भ्रष्टाचार र सहकारी ठगमा र पुष्टि गर्न नगरुन्जेलसम्म रवि लामिछानेलाई पनि अहिले नयाँ राजनीतिमा भर्खर आएको युवा जोस जाँगर भएर उहाँलाई टुङ्ग्याउन खोजिएको हो। सबै अहिले मिलिभगत भ्रष्टाचारी जति गठन गरेर भ्रष्टाचारी जति मिलेर भ्रष्टाचारको विरोध गरेर लगाएर हेर्नुहोस् यहाँ नहुने बेला नातिदेखि मर्छ भने जस्तो यो कर्म गरेको। अब जसले आवाज उठाएको छ उसैलाई लगेर भ्रष्टाचारी भनेर हाल्ने तत्त्व छ यहाँ। तर यसको पनि अन्त्य चाहिँ हुन्छ। हेर्नुहोस्, अब थोर बहुत मात्रै हो, नहुनेवाला छैन।
88 अर्ब अपचलन भएको रे सर 40वटा सहकारीबाट। 1 अर्ब त ल रवि लामिछानेले खायो होला नि, 87 अर्ब खोइ भन्ने यहाँ सोध आइरहेछ प्रश्न क्या।
कति कति
87 अर्ब चाहिँ को कसले खायो त, हिसाब किताब खोइ?
87 अर्ब त सातै दलका 87 जनाले मिलेर खाए नि, नखाएको त को छ र? यो खाएको खाएको भएर अहिले तपाईँको सबैको आरोप अब खुल्ने भयो, पोल खुल्ने भयो। यिनीहरूलाई अहिले चुप लगाएर बस्यो भनेदेखि यिनीहरूले सबै पुष्टि गर्ने भए, पारदर्शी गरिदिने भए भनेपछि अनि जो बोल्छ, जसले सत्य तथ्य बोलेर आवाज उठाएको छ त्यसैलाई लगेर कसैलाई जेलमा कोचिदिने, कसैलाई प्रहरी लाउने, कोही पार्टी कार्यालयमा लुक्यो भनिदिने, जसरी हुन्छ फेरि यही जनताको छोराहरूको मन तपाईँको अलिअलि खैलो बैला बनाउने अनि यसलाई मत्थर बनाउने, एउटा न एउटा रूप लिएको मात्रै हो। तर यो कहिले पनि सत्य चाहिँ सदा हुन्छ, सत्य त्यति क्षीण भएर जान्छ जस्तो हामीलाई लाग्दैन। हेर्नुहोस्, अब यसले चाहिँ उग्र रूप लिन्छ। तपाईँले दुर्गा प्रसाई तपाईँको अब रेस्ट त गरे भने बिचरा अब क्यान्सर पीडित मान्छे नै हो होइन, यत्र एकजनालाई तपाईँको सक्नको लागि यत्रो शक्ति लागेको छ, राष्ट्र लागेको छ।
जे व्यापारी भने व्यापारी हुँदो रहेछ क्या। त्यो के अरे कान्तिपुरको मालिकको नाम के अरे?
कैलाश
कैलाश सिरुवालाई लाँदा पनि लगेर हस्पिटलमा जचाएर ल्याए होइन। दुर्गा दाईलाई पनि हिरासतमा राख्यो भनेको छ, अब हस्पिटलको बेडमा गएर डङडङ्ग सुतिरहेको छन्, स्ट्याटस लेखिरहेको छन् होइन। तपाईँ हामीलाई भएदेखि चाहिँ के भन्थ्यो भन्नु त्यसले? अहिले बोल्नु नि त, पुलिसले बोल्ने शब्द बोल्नु न एकचोटि।
होइन, अब यो सुन्नु एउटा कुरो होइन, पुलिसले बोल्ने कुरो यसलाई केही पनि भएको छैन, के भएको छैन यो नाटक गरे यसले पनि भनिदिन्थ्यो होला होइन।
जस्तो कसरी बोल्छ पुलिसले समात्दाखेरि? कठालोमा समातेर तँलाई फलाना बान, यसरी कठालोमा कसरी समात्छ कठालोमा थाहा छ पुलिसले?
बुझेँ भन्ने बित्तिकै तपाईँ टोयलेट जान दिँदैन, घरे पपार पछाडि अप्ठ्यारो छ नि होइन, भन्ने बित्तिकै टोयलेट लगायो तँलाई आइरहन्छ टोयलेट भनेर हौकी दौकी लाउँछ। यो तपाईँको यो सिस्टम चाहिँ हिजो हाम्रा यहाँका अग्रज राष्ट्रिय स्तरका नेताहरू र भ्रष्टाचारीदेखिले सुरुवात गरेको। अब कैलाश श्रीले त त्यसै नै गरेको हो, उसको अब ज्या यत्रो ऊ नै भएको मान्छे हो। तर एउटा दुर्गा प्रसाईको कुरा चाहिँ के भने बिचरा हिजोदेखि क्यान्सर पीडित एउटा रोगी पनि हो, एउटा उहाँलाई त्यो पुष्टि पनि गरेकै छ।
होइन, दुर्गा दाईलाई हिरासतमा राख्नुपर्छ भन्ने पक्षमा म छैन। मैले भन्नु खोजेको व्यापारीलाई लाग्ने कानुन र आम जनताहरूलाई लाग्ने कानुन फरक हुँदो रहेछ होइन।
तपाईँले भनेको कुरो ठिक हो, त्यो फरक हो।
तपाईँलाई अहिले हिरासतमा राखे भए तपाईँले म बिरामी छु बाबु, म त सुगरको औषधि खाइरहेको छु, प्रेसर छ, दम छ भनेर तपाईँलाई लगेर वीर हस्पिटलमा राख्छ त? मेरो प्रश्न यो हो कि
तपाईँले गरेको कुरो मैले बुझेँ, सत्य नै हो। तपाईँ त कुरो नगर्नु न, हस्पिटलको कुरा नगर्नु, म सुगरको छ मलाई पिसाब लागिरहन्छ भने तेरो भाँडो बाँधेर राख, तँलाई भन्ने बित्तिकै पिसाब आइरहनु लान सक्छु म, भ्याउँछु, बाँधेर राख भनिहाल्थ्यो नि पुलिसले, त्यो त भन्थ्यो नै।
ए तेरो भाँडो बाँधेर राख भन्छ। ए
तर अब यो अलिकति माथिल्लो लेभल अलिकति भिआई, ए बाबा कसैडीका र भिआइपी भनेर पहिल्यैदेखि छुट्टिएको चलन छ हाम्रो यहाँ।
अनि यो कानुन क्या, यो भिआइपीको लागि र आम सर्वसाधारणको लागि कानुन दुईवटा छ यो देशमा भनेर लेख्न पऱ्यो क्या। नलेखिकन व्यवहारमा त छँदैछ, तर यो हामीलाई मान्ने भएन क्या, दुईवटा बनाउनु पऱ्यो कानुन।
कानुन नबनाए पनि देख्नु पर्यो नि,
कानुन चाहिँ दुईवटा के बनाउनु पऱ्यो भने भिआइपी व्यक्तिहरू पक्राउ पऱ्यो भने हतकडी नलगाउने, लगाउनै परे पनि सुनको हतकडी लगाउने, हिरासतमा राख्न परे पनि अलि ठुला ठुला हस्पिटलमा, महँगा हस्पिटलमा लगेर राख्ने, नभए डिएसपीको कार्यकक्षमा चाहिँ स्पेसल रुम बनाएर राख्ने, सर्वसाधारणलाई चाहिँ दिशा पिसाब गोमुत त्यही हुने ठाउँमा लगेर 40 जनालाई एकै ठाउँमा कोच्ने भनेर कानुनमा लेख्नु पऱ्यो क्या, नियमावली बनाउनु पऱ्यो, संशोधन गर्नु पऱ्यो। अनि हामीलाई मान्ने हुन्छ क्या, अनि हामी मान्छौँ क्या।
कानुनमा नलेखे पनि हो। त्यो कुरा तपाईँले भनेको कुरा मान्न पर्यो तपाईँले, तर समाजले देखेर जान्न पर्यो। यहाँ देखेकै छ नि, सबै त्यो पक्षपात त गरेकै छ, यो लेखेकै जस्तो हो।
देखेर हुँदैन, लेखेर जान्नु पऱ्यो क्या, लेख्न पऱ्यो।
नेपालको कानुन पशुपतिनाथ जानु उनीहरूलाई पऱ्यो बेला अहिले कानुन हुन्छ, सुध्रिन्छ। भिआइपी र कसैणी हिजोदेखि छुट्टिएको छ। दिनदुखी र अन्य अत्याचार त यो अहिले लाटा सोझालाई पर्या त हो नि। तपाईँले भनेको कुरा सत्य हो, राम्रो हो, तर कानुन दुईवटा बनाउनु पर्थ्यो, एउटै किन बनाए भन्दाखेरि दुईवटा होइन तिन चारवटा आफ्नो मनमस्ती र उहाँहरूको विचारमा आफूलाई खुसी पर्दा एउटा गरेको छ, खुसी नपर्दा अर्को गरेको छ। नियम कानुन सबै हेर्नुहोस्, यहाँ त ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा हिजोदेखि भनेकै छ, हाम्रै उखानै लागू भएको छ, त्यो कुराले केही फरक पर्दैन, भएकै पनि छ।
त दुर्गा दाई जस्तो देश बनाउन आउँछु भन्ने मान्छेले चाहिँ होइन म हिरासतमै बस्छु, म हिरासतमै आन्दोलन गर्छु भन्नुपर्ने क्या। त्यस पछाडि चाहिँ छ नि मेरो पनि शिर चाहिँ सम्मानले झुक्थ्यो होला कि उहाँको अगाडि।
होइन त्यो भने हो बिचरा, म हिरासतमा हिरासत
50 अर्बको मालिक पनि, 50 अर्बको मालिक पनि 50 रुपियाँ नहुने भुइँ मान्छेहरूसँगै हिरासतमा बसेर त्यहीँभित्र अनसन गरे, त्यहीँभित्र आन्दोलन गरे भन्दाखेरि मेरो पनि शिर सम्मानले झुक्थ्यो होला क्या सर।
होइन, तपाईँले भनेको कुरा जायज हो, सम्मानले झुकेको पनि छ। अब बाबा सरी होइन, सुन्नु न, रोगले नै ग्रस्त बनाएर ल्याएपछि अब आफ्नो आँट र क्षमताले इनर्जीले त भन्नु खोज्या, रोगले त हस्पिटल लैजानु पर्ने हक बाध्यता पर्यो।
अहिले त झुकेको छैन, अहिले त उहाँ सुत्नु भएको छ। अनि आफ्नै रोगसँग लड्न नसक्ने मान्छे देश बनाउँछ त भने
यो रोगसँग त लड्यो भने क्यान्सर पीडित अहिलेसम्म लडेर यत्रो राष्ट्रको लागि, राज्यको लागि, भुइँ मान्छेको लागि आवाज उठाएको छ, कसरी रोगसँग नलडे भन्नुहुन्छ तपाईँ पनि?
अनि एक दिन हिरासत बस्नु मिल्दैन त।
अब अहिले गर्नु नसकेपछि के गर्नु त? शरीरले नथामेपछि के गर्नु?
जनता छोराले चाहिँ थाम्ने, जनता छोराको पिसाब पनि बाँधेर राख्थ्यो भाँडो भन्ने, अनि 50 अर्बको मालिकलाई चाहिँ राख्न नसक्ने क्या।
होइन, जनता छोरालाई भनेको कुरा जनताको विषयमा बोलिदिने पनि कोही थिएन, ऊ पनि थिएन, चमेली भने जस्तै हो यो। तर एउटा कुरा के भने उहाँ त अलिक
त जे होस् गरिबको चमेली बोलिदिने कोही छैन भन्ने कुरा चाहिँ आज पनि हो क्या।
कोही छैन भने जस्तो उहाँ त अलिक एउटा क्यान्सर रोगको पीडित पनि भएको हुनाले उहाँलाई चाहिँ अहिले त्यसो भन्न सुहाउँदैन।
त्यो त माने मैले, तर पनि उहाँले एउटा महानता देखाउनु पर्थ्यो भन्ने मेरो विचार हो क्या।
महानता त अब यत्रो
उहाँ त देश बनाउनु हिँड्ने मान्छे हो नि त, योद्धा हो नि त, जङ्गबहादुर हो नि त। तपाईँले भने
त्यही भएर त, नत्र त उहाँलाई त त्यो सुरक्षा निकाय तपाईँ एउटा हिरासतै उहाँले भन्नु थिएन अनि उहाँ म तपाईँहरू समाउनुहोस् म जान्छु नै भन्नुहुने थिएन। उहाँले अनेक जाल झ्याल गर्नुहुन्थ्यो नि। उहाँले त म जान्छु ल हिँड्नुहोस्, तपाईँले मलाई यो चोरको कैतिर यो भ्रष्टाचारीको जस्तो धेरै नसमाउनुहोस्, म आफै गाडीमा बस्छु भनेर सही सलामतै आउनुभयो नि, नआएको होइन, त्यसलाई भन्नु मिल्दैन।
कि केपी ओलीले फसाएकै हो त दुर्गा प्रसाईलाई?
अब कसले फसायो त? अब फसाएको कसले फसायो कसले फसाएन भन्ने कुरा त अब एक दिन देखिन्छ।
होइन, म केपी ओलीसँग अन्तिम थोपा रगत बाँकी रहन्जेलसम्म लड्छु भन्नुभएको छ नि उहाँले।
उहाँले भन्नुभएको छ लड्नै हुन्छ नि। अब उहाँलाई अलिकति किनभने केपी ओली होस् चाहे झोली डोली जोसुकै होस् यही भनेर कुरा नभनौँ, अबको नतिजा बिस्तारै यहाँ देखिन्छ, कसले गराएको कसले गरेको भन्ने कुरा देश विदेशबाट पनि अलिअलि सिङ्गल आएकै छन्, मान सम्मान देखिएकै छ।
आउनु त आए, त्यो देश विदेशमा बस्ने मान्छेहरू त बिचरा दिग्भ्रमित छन्। अब दुर्गा दाईलाई चाहिँ यो आन्दोलन कसरी सेफ ल्यान्डिङ गर्नु भएको थियो, सेफ ल्यान्डिङ गर्ने एउटा बाटो मिल्यो। अब मलाई केटा हो, मलाई हिरासत पर्दा कोही आएन हौ, अब मैले छोडिदिएँ आन्दोलन भन्नु नि सजिलो भयो नि त।
त्यस्तो भन्दैन, त्यस्तो भन्ने खालको कुरा होइन, होइन होइन, त्यो हुँदै होइन, है तेरि त्यो हुँदै होइन।
त्यही हो रे भने, हो रे भने
झन् यसले त उग्रो रूप लिन्छ, अब झन् आगो बल्छ भने तपाईँ आगो बल्छ काकाले भन्यो भन्नुहुन्छ, अब भने भन्दा डबल आगो बल्छ तपाईँले देख्नुहुन्छ।
आगो त बल्दो रहेछ भने बिहान र बेलुका हुँदो रहेछ, बिहान र बेलुका सबैको घरमा आगो बल्दो रहेछ ग्यास चुलोमा होइन।
अब अवस्था व्यवस्था परिवर्तन हुन्छ यो।
बिहान के भन्छ मिडियामा आउने आगो बाल्ने भने नि भरे घरमा गएर राति भात पकाउने बेला ग्यासमा आगो बाल्ने रहेछ। अनि आन्दोलन हुन्छ भनेको राति सिरकभित्र छिरेपछि आन्दोलन हुँदो रहेछ कि।
होइन, आन्दोलन भन्ने कुरा अब त्यो कुरा त त्यही हो। तपाईँको यहाँ आगो बालेर सडकमा आगो बाल्यो नि घर आगो नबाले त भात त खानु पऱ्यो नि, चिया खाने पनि खानु पऱ्यो, भात पनि खानौँ। म नि यहाँ आगो बालेर नि घरमा त बाल्नु पऱ्यो, घरमा बालेको कुरा नगरौँ। तर देश र सडकको अब अवस्थामा पनि आगो बल्छ, यसले उग्र रूपले चाहिँ त्यति छिटो शान्ति भएर त्यो दुर्गा दाईले आराम लिनुभयो, अब यहाँ त अब टुङ्गिनु भयो, जेल पर्नुभयो, उहाँले अरूलाई दोष लाउनुहुन्छ भन्ने कुरा चाहिँ नगरौँ, त्यो हुन सक्दैन।
त्यही त, दुर्गा प्रसाई जङ्गबहादुर हो भन्दै उफ्रिने अरू काकाहरू पनि कहाँ गए कहाँ गए भने अहिले त
होइन, उफ्रिनुहुन्छ काकाहरू, म आज आएँ भोलि अर्को काका आउनुहुन्छ, आइहाल्नुहुन्छ, तपाईँ पिर नमान्नु न, काकाहरूले छोड्नुहुन्न साथ।
काकाहरू नि डाँका जस्तो लाग्यो मलाई त।
हो काका होइन, डाँका त देशद्रोही राष्ट्रद्रोही डाँका हो। काकाहरू डाँका भनेर त कहाँ हुन्छ, काका भनेको त काकै हो नि तेरी।
काकाहरू नि डाँका जस्तो पो व्यवहार लाग्यो क्या मलाई।
काकालाई नै डाँका भन्न थाल्नुभयो भने अनि डाँकालाई सम्म भने काकाहरूलाई डाँका लाउनुहुन्छ तपाईँ? उही भ्रष्टाचारीको विरोध गर्नेलाई लगेर उसले जेल हाले जस्तो कुरा तपाईँ नगर्नु न। अब
अब मैले सुने त दुर्गा प्रसाई सुरुवात, त्यस पछाडि रवि लामिछाने होइन, छवि पक्राउ परे, छवि पछाडि रवि, रवि पछाडि बालेन पो भन्दैछन् त काका, के हो?
होइन, बालेनको पनि कुरा त गरेको छ, बालेनलाई पनि खोज्न त तपाईँको एउटा चुकुली खोजिराखेको छ त
कहाँ बालेनले मिस्टेक गर्छन् र कराप झ्याप पार्छु भनेर बसेछन्।
भनेर यो खोजी गरेको छ, सबै सुलसुले लगाएकै छ
त्यही भएर त बालेन अहिले सफ्टमा भइसक्यो अरे।
होइन। तर बालेनलाई त्यो कुरा, बालेनको कुनै पनि एउटा मतिगति अवस्था उहाँको चेन्ज पनि हुन्न, उहाँले भ्रष्टाचार गरेको पनि केही पनि छैन। तर यत्र सहयोगी मान्छे हुनुहुन्छ, उहाँलाई चलाउनु भयो भने त झन् अर्को आगो बलि भयो नि तपाईँको सकियो नि।
बालेन थुरथुर भइसक्यो अरे भन्छन्। अनि अहिले स्ट्याटस हेर्नु कति सफ्ट सफ्ट स्ट्याटसमा कृषिको, मेलाको होइन के के मात्रै राख्दैछन् कि अहिले स्ट्याटस।
बालेन थुरथुर भयो भने कसले होइन, स्ट्याटस पनि सबै एउटै तपाईँको सधैँ युद्धको समय डाइलगै मात्र हान्ने पनि त हुँदैन नि, कुनै सबै कुरा समग्रमा एउटा हुनु पऱ्यो भने हामीले नि समग्रमा बोले जस्तै उहाँले नि स्ट्याटस त तपाईँको समग्रमा हाल्नु पऱ्यो नि त।
तर बालेनलाई आज चाहिँ म धन्यवाद दिन चाहन्छु। बालेनले आज स्ट्याटस लेख्नु भएको छ, काठमाडौँ महानगरपालिकाको सूचना पनि प्रकाशित भएको रहेछ। अलिकति पढेर सुनाऊ काका।
सुनौ न,
उहाँले के लेख्नु भएको छ भने, व्यापार व्यवसाय गर्ने व्यक्ति, कम्पनी, निकायलाई जरुरी सूचना, 3 घन्टा अगाडि लेख्नु भएको छ है। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित खुद्रा तथा थोक बिक्री स्थल पसलबाट बिक्री वितरण गरिने वस्तु तथा सेवाहरूको सम्बन्धमा देहाय बमोजिम गर्न गराउन सम्बद्ध सबै व्यवसायीलाई अनुरोध गरिन्छ। देहाय 1 नम्बर, मूल्य सूची बनाएर पसलको अग्रभागमा सबैले देख्ने गरी राख्नुपर्नेछ। वाह, यसको लागि धन्यवाद।
धन्यवाद।
2 नम्बर, अङ्कित अधिकतम मूल्य म्याक्सिमम रिटेल प्राइस MRP भन्दा बढी मूल्यमा बिक्री वितरण नगर्ने सुनिश्चित गर्नुपर्नेछ। 3 नम्बरमा उपभोग गर्ने अवधि नन एक्सपायरी डेट बाँकी भएको माल सामान मात्र बिक्री वितरण गर्नुपर्नेछ। 4 नम्बर, खाद्य पेय तथा अन्य वस्तुको गुणस्तर, शुद्धता र स्वच्छता कायम गर्नुपर्नेछ। अनुगमनका क्रममा माथि उल्लेखित अवस्था विपरीत कसैले कुनै वस्तु वा सेवा बिक्री वितरण गरेको पाइएमा, उजुरी परेमा वा गुनासो प्राप्त भएमा यस कार्यालयबाट खटिने अनुगमन टोलीका सदस्य वा कार्यालयबाट प्रचलित कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत यसै सूचना मार्फत सूचित गरिन्छ। साथै स्वच्छ, गुणस्तर तथा सुपथ सामान प्राप्त गर्न सबै उपभोक्ताहरूलाई उल्लेख गरिएको अवस्था जाँचेर मात्र सामान, वस्तु तथा सेवा खरिद गर्नुहुन अनुरोध गरिन्छ। केही समस्या परे वा उजुरीको लागि 1180मा सम्पर्क गर्नुहोला भन्नुभएको छ। यसको लागि धन्यवाद, किनभने दशैंको मुखमा छौँ हामी होइन, कालाबजारी व्याप्त हुन्छ, यहाँ त भाउ जति बढाएर पनि लिन पाइन्छ। अब यो पसलमा चाहिँ मूल्य टाँसिया देखेन भने बालेनलाई खबर गरिहाल्नु पर्ने भयो नि त।
खबर गरिहाल्नु पर्ने भयो। उहाँ एउटा महान एउटा किनभने
यहाँ त मूल्य त के कति हो भन्दाखेरि यति हो भन्दै पुग्यो क्या।
होइन पुगेको थियो, त्यस्तै लुकीछिपी गरेको थियो। अब तपाईँको गुणस्तर तपाईँ नाप तौलले गर्नुपर्ने कुराहरू अहिले बालेन्द्र शाहले गर्नुभयो। यो एउटा जनतामा उहाँले महानता दिए, यति भए नै त उहाँले त गर्नुभयो नि। जनताको र बजारमा एउटा अनियमितता हुनेको कुरा, जनताको विषयको माया त उहाँलाई पुरा छ त। अब अरूलाई त आफ्नो धनको र आफ्नो स्वार्थको मात्रै माया छ। एउटा महान त बालेन्द्र शाहलाई यति एउटा नोटिसले पनि त देखियो नि, प्रष्ट देखिने गरी राख्नुहोस् भन्ने कुरा त गर्नुभयो नि, उहाँलाई त मान्नै पर्छ। हेर्नुहोस्,
जनताको चिन्ता त रहेछ नि त।
जनताको चिन्ता छ उहाँलाई।
अरू कुनै खै प्रतिनिधिले यति बेला दशैंको मुखमा कसैले कालोबजारी नगर्नुहोस् होइन, बढी मूल्य नलिनुहोस् भनेर भने त सुनिएन।
भनेको अब अनुगमन गर्नेले त गरेको छैन। उहाँले भन्नु कि यत्रो जनताले भोट हालेर 30-40 हजार 50 हजार भोट हालेर अहिले प्रतिनिधि बनाएर पठाएको त्यो जनतालाई त अब सधैँ हाम्रो पक्ष छ भनेर जनता विषयमा बोल्दैनन्। बालेन्द्र शाहलाई चाहिँ तपाईँको शुद्ध पनि एउटा पशुपतिनाथै सोसरको एउटा मानवता भएको व्यक्ति, एउटा मैले पटक पटक भनेको छु पृथ्वीनारायण शाहकै झझल्को होइन, एउटा युग पुरुष भनेर पनि नमनै गर्नुपर्ने खालको स्ट्याटस हाल्नु भएको छ। अनि उहाँको त अब अहिले सुलसुले लागेर कहाँनिर चुकुली पाएदेखि यसलाई नि कराब पार्नु हुन्थ्यो भन्नेमा चाहिँ सबै लागेकै छ। हेर्नुहोस्, हाम्रो त यहाँ कुनै राम्रो सत्य तथ्य भ्रष्टाचार, अब अहिले भन्नुहोस् न मालपोत नापी भूमि सुधार अहिले भ्रष्टाचार हुने ठाउँको कुरा कसले गर्छ? कोही बोल्दैन। त्यही बालेनले एउटा तपाईँको अस्ति नै स्टक एक्सचेन्ज जस्तो रहेछ हाम्रो मालपोत पनि यहाँको भनेर सुनेको थिएँ मैले। आजसम्म कुनै मिडियाले, कुनै एउटा सामाजिक अभियन्ताले कसैले पनि त्यो कुराको कुरा गर्दैन। अनि उहाँले त मान्नै पर्यो, उहाँलाई त मान्नै पर्छ। हेर्नुहोस्,
बालेनलाई चाहिँ मान्नै पर्यो। ओके, अब केपी बाले त पुरै देशको इज्जत राख्नुभयो नि त। इङ्ग्लिस त पुटुङ टुङ बोल्नु हुँदो रहेछ केपी बाले। त्यत्रो कोलम्बिया युनिभर्सिटीमा गएर उहाँले कस्तो खतरा इङ्ग्लिस बोल्नुभयो होइन, सब मान्छे हेरे हेरे के।
बोल्नुभयो धेरै हेरे भएर त अनि केपी बा भने त सबै कुरोको किरो जस्तो पर्फेक्ट भएर पो अनि केपी बा भने, त्यसै बा भन्छन् त भने।
केपी बालाई थाहा नभएको भने केही रहन्छ
उहाँलाई थाहा नभएको भनेको केही छैन। उकान टुक्कादेखि लिएर सिलकदेखि लिएर सारा देश विदेश सबै थाहा पर्छ। उहाँलाई एउटा के भनेदेखि कुनै पनि मलाई विरोध गरे भनेदेखि राष्ट्र अन्तर्राष्ट्रमा जुत्ता हान्छन् कि मलाई अलि अपमान गर्छन् कि भन्ने कुरा चाहिँ एउटा चाहिँ थाहा रहन्छ, अरू सबै थाहा छ।
के जुत्ता हाने भन्छन् होइन, त्यो चाहिँ के हल्ला मात्रै होला होइन,
जुत्ता नहाने भयो त के इङ्ग्लिसमा जुत्तालाई सुज भन्छन् क्या अरे, त्यही त होला नि, त्यही मिर्काएको होला। अब के गरौँ त, हामीले त देखेकै हो, सँगै उहाँसँग गएको त होइन, देखा हो त नि, भिडियोमा देखा होइन,
देखिया हो के भिडियो छ र
किन छैन जुत्ता मिर्काएको भिडियो छैन त, हो त नि।
हो र भने? ल मैले चाहिँ हेरेर हिँड्छु, मैले कति खोजेँ यो कुरा के हो के हो भनेर,
तपाईँको भिडियोमा आउन ढिला गऱ्यो होला नि त, अरूकोमा आयो।
होइन मेरो आँखामा आउन ढिला भयो होला।
त्यता नि हुनसक्छ। तपाईँले अब न के विभागको मायाले खोजी गर्नु भएन कि, त्यता पनि होला। तपाईँको मुखले मात्र गाली गरेर जस्तो गरेर हामीलाई मात्र ऊ नगर्नु न, तपाईँको पनि केही भित्री कुरा छ कि?
देश बाको अलिकति मैले बाला गाली गर्नु मिल्छ त?
ओहो, अनि तपाईँले नि ढाकछोप गरेरै कुरा गर्नुहुन्छ नि।
अनि देश बाको अनि मैले बालाई गाली गर्नु मिल्छ भने कस्तो कुरा आयो तपाईँ पनि?
अनि राष्ट्रिय बा भन्नेपट्टि तपाईँ लाग्नु भएको छ, हामीलाई मात्रै दोषी बनाउनु खोज्नु भएको छ तपाईँले पनि।
कराब झ्याप पाऱ्यो भने त अनि के गर्ने? म दसैँ अनिखेरि के नमनाउने, काका काममा टिका लगाउनु नआउने, मामा
आउनुपर्छ दसैँ अगाडि त उसो भए धेरै कुरा बोल्नु नि नहुने भयो।
अनि मामा घर गएर के मासु भात खाँदै बस्नु?
माओहरूले नि त खान दिनु पऱ्यो नि, कि त्यसले नि खान भएन, खान त दिनु पऱ्यो नि त।
मासु त नदेला, त्यही दालले 1 किलो दालमा 40 लिटर पानी हाल्छ अरे।
मासु जति उनीहरूले खाएर हड्डी जति ल्याएर दिन्छ, ए दिन्छन् मासु प्रहरी कहाँ, त्यस्तै हो त्यो कुरा चाहिँ।
अनि के हो काका, कुरो त गम्भीर आयो नि त। रविन्द्र मिश्रले हिजो लेखेको स्ट्याटसले त तहल्का मचायो। उहाँ प्रचण्डलाई भेट्न जानुभएछ अनि प्रचण्डले राज संस्थाको बारेमा खुलेरै कुरा गर्नुभयो होइन। राजा 62 63 आन्दोलन ताका अलिकति नटेडेको भए परिस्थिति धेरै फरक हुन सक्थ्यो भनेर भन्नुभयो अरे। भनेपछि अब कतै प्रचण्डले फेरि अग्रगामी छलाङ हान्ने तयारी पो गरिरहेका छन् कि भन्ने उहाँको रिडिङ थियो हाम्रो रविन्द्र मिश्रजीको होइन। उनको कुरामा म त्यो धेरै विश्वास त गर्दिनँ, तर काकाको चाहिँ जजमेन्ट के छ काका?
होइन, एउटा कुरामा चाहिँ तपाईँको अलिकति कुरा अहिले तपाईँले भनेका क्वेसनको कुरामा मैले पनि हो जस्तो लाग्यो। 62 63मा अलिकति केही लचिलोपन भएर अब तिमीहरू नि अब के छ त, अब प्रधानमन्त्री तिमी खाने भए नि खाऊ, राम्रो तरिकाले मिलिजुली देश चलाउ न त भने भए नि के कुरा लाइन दिन्थ्यो भन्ने कुरा हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरा जायजै हो। अब अहिलेको अवस्थामा पनि हेर्नुहोस् न, एउटा 240 वर्षको सृष्टिकालदेखिकै सम्पूर्णको एउटा राज संस्थालाई अन्त्य गरेर, राजाको मात्रै कुरा, राज संस्था अन्त्य गरेर नेपाली जनता र राष्ट्र र हाम्रो देशले पाउनुपर्ने कुरा के पायो त? सारा कल कारखानादेखि लिएर अहिले तपाईँको चरिनाङ्गै भएर चाहिँ बस्नु परेको छ। कुनै पनि यत्र यत्र कारखाना थिए, आजसम्म कुनै देख्न पाइएन, सबै अध्यक्ष नियुक्ति गर्दै खाइसक्नुभयो होइन भन्नुभयो।
त्यो कुरा भन्नुभयो अरे प्रचण्डजीले।
अब खाद्य संस्थानकै कुरो आयो, दसैँ आएको हुनाले दसैँको कुरा गर्नु मैले थाहा पाएदेखि मात्रै गरेको। खाद्य संस्थान भन्ने एउटा हाम्रो संस्था चाहिँ टाटपल्टीको कारण के भने ठुला बडालाई तपाईँको घिउ, चिनी, तेल, च्याङ्रा, खसी पुऱ्याउनाले टाट पल्टेर खाइसकेका हो।
ए च्याङ्रा खसी नि?
च्याङ्रा खसी नत्र खाद्य संस्थानले ल्याउने त हो नि पहिला त, अनि कि व्यापारीले ल्याउने हो, अनि यस्तो थिएन नि त पहिला। यो पनि खाइसक्नुभयो। आपूर्ति मन्त्रालयले आउने जति सबै खाइसक्नुभयो। अब हुँदा आउँदा तपाईँको सानातिना सहकारीदेखि लिएर संसारै खाइसक्यो भनेपछि खानु बाँकी केही पनि छैन। राजा बाहेक, राज संस्था बाहेक फेरि नेपाली जनताको फेरि उज्यालो हाँसी खुसी चाहिँ अब अरूबाट छैन कि भन्ने कुरा जायजै पनि हो। अहिले अस्ति नै पनि त्यो अब हुन्छ उथुल पुथुल भन्यो होला हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले जिउ मात्रै नहल्लाइकन मनै हल्लाएर राज संस्थापट्टि लाग्दै भए झन् उहाँलाई पनि अहिले राम्रै हिसाबले एउटा तपाईँको गणेशको जस्तो पूजानी गरेको थियो, जनताले मान्थे पनि, हिजोका पापदेखि लिएर सारा कट्टा पनि हुन्थ्यो, त्यो चाहिँ ढिला गर्नुभयो। अहिले भए ढिलाइ भए पनि जे सोध्नुभयो त्यो राम्रै सोध्नुभयो, जायजी कुरा हो, यो हुनैपर्छ।
त्यही त। फेरि रविन्द्र मिश्रले आज अर्को स्ट्याटस लेख्नु भएको छ, प्रचण्डको सचिवालयले खण्डन गर्यो रे भन्ने कुराहरू। हुन त उहाँले त्यहाँभन्दा अगाडि के लेख्नु भएको छ भने कुनै पनि ठुला नेतासँग गरिएका कुराकानीमा अन्त नभन्नु भनेका कुराहरूलाई मैले गोप्य नै राखेको छु भन्नुभएको छ। अब कतिपय कुराहरू गोप्य कुराहरू पनि भयो भन्ने कुरा यो बाटो पनि बुझ्न सकिन्छ होइन।
त्यसकारण अब के हुने हो अचम्म लागिरहेको छ कि।
केही हुँदैन, जे हुन्छ राम्रो हुन्छ भन्नुहुन्छ। यसरी बरु फेरि राज संस्था नै आएर हाम्रो देशमा शान्ति सुशासन भयो, नेपाली जनताले राम्रो किसिमको सास फेर्न पायो, एक गाँस खान पायो, एक निन्द्रा सुत्न पायो, घाँस बास कवासको व्यवस्था भयो, राजा भएको र जनता भएको राजा भएको मुलुक भन्ने देख्न पाइयो भने म चाहिँ धेरै खुसी पनि हुन्छ। यो आवश्यक पनि भएको छ। यति गर्न खोज्या हो भने उहाँलाई जय जयकार पनि म गरिहाल्छु।
राजा भए खान नपाए पनि ठिक हुन्छ होइन?
खान नपाएर त राजा भएर पनि ठिक छैन। हेर्नुहोस्, खान पाउनु पर्यो, तर राजा भएको मुलुकमा प्रजा भएको हुँदैन। यो ढुक्क भएर बुझे हुन्छ।
ए, राजा भएको मुलुकमा प्रजा भएको हुँदैन?
हुँदैन, त्यो ढुक्क भएर बुझ्दा हुन्छ।
हो र भने?
हो, यो बुझेकै कुरो हिजो देखेकै पनि, हिजो देखेर आजसम्म देखेको कुरा प्रश्न बोल्दाखेरि आफ्नै अनुभवले पनि यो कुरा हुन्छ। जनतालाई अन्याय परेको राजाले हेरेर सहन सक्दैन, जनता भएको राजा हुँदा पनि हुँदैन, हेर्दैन हेर्दैन।
त्यही त। अनि के छ काका, दसैँ आयो त तयारी के छ अब अरू?
तयारी के छ, अहिले त सोह्र श्राद्धै छ, अब दसैँ के भयो, अब नवरथबाट दसैँ लाग्छ, अब सबैजना मिलिजुली गरेर धेर थोर मिलाएर खाउँला नि, अब के गरौँ त?
के हामीलाई चुल्हे निम्तो छ कि छैन त? अब हाम्रो त जान धेरै छन्।
हाम्रो जान जतिले चुल्हे निम्तो गरौँला, के भएर एक केजी मासु ठन्न पुगिहाल्छ, अब के छ र, पिरमान्न पर्दैन गर्छु म।
ल, एक पाउ भए नि पुग्छ होला।
एक पाउ होइन, एक किलो ल्याउने नि, एक पाउ दसैँ मासु किन्यो भने त लाज भइहाल्यो नि।
एक पाउ भए मलाई पुग्छ भन्न खोजेँ।
हामी पाँचजनाले 5 पाउ भएपछि पुग्यो।
ल ल काका, त्यसपछि त्यही आशमा रहेर तपाईँलाई आजको लागि धन्यवाद पनि दिएँ अनि बिदा पनि चाहेँ है।
हस्, ल जय होस्।